हेलो, मैले तिमीलाई त्यहाँ लिङ्क पठाएको छु होला, नत्र डिस्क्रिप्सन बक्समा हेर लिङ्क हुन्छ। अनि त्यहाँ गएपछि त्यो एउटा फाइल डाउनलोड गर्छ। त्यो फाइललाई चाहिँ यसरी राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल्स गर, या एक्सट्र्याक्ट here, extract all जे हुन्छ त्यही गर। EXTRACT भन्ने हुन्छ क्या। त्यसपछि त्यसलाई एक्सट्र्याक्ट गरेपछि यस्तो फोल्डर बन्छ। यस्तो फोल्डर गरेपछि यो फाइल खोल। तिम्रो प्रोजेक्ट भनेको यही हो, हो यो फोल्डर यहाँ खुल्दैछ। यस्तो गरेपछि कुनै यस्तो यस्तो नै खुल्न सक्छ, जस्तै नै खुल्न सक्छ, केही गर्नु पर्दैन, स्टार्ट गरिदेऊ। अब सरलाई बुझाउन सकेन भने चाहिँ झ्याउ हुन्छ। मैले यत्रो दिनसम्म तिमीलाई सफ्टवेयर दिएको थिएँ, त्यो डाउनलोड गरेर हेरेर चलाउनु पर्थ्यो। अब यत्रो दिन भयो हेरेन भने अब सरले सोद्धाखेरि यो के हो, यो कसरी आयो, यो कसरी आयो भन्दाखेरि फेरि झ्याउ हुन्छ। अब जे हुन्छ मैले बनाइदिएँ भ्याइयो काम। अब यहाँ छ। अब यो लोडिङ भनेर देखाउँछ। लोडिङमा चाहिँ तिम्रो सर्भर चाहिँ अटो डिटेक्ट गर्छ। यहाँ डिटेक्ट गरेन भने तिमी कहाँ जाने, यहाँ जाने, कनेक्टमा जाने, डाटाबेस इन्जिनमा जाने। यहाँ तिम्रो सर्भर दिएको हुन्छ, यो सर्भर कपी गर्ने अनि यहाँ गएर पेस्ट गर्ने, एउटै हो जे गरे पनि। अब तिमीसँग सर्भरमा युजर नेम र पासवर्ड छ भने युजर नेम र पासवर्ड हाल्ने, युजर नेम र पासवर्ड छैन भने यत्तिकै खुल्छ भने यत्तिकै केही नलेख्ने। यहाँ यो यहाँ कपी पेस्ट गरेपछि सेभ गर्नै पर्छ यहाँ, नत्र अटोमेटिक सेभ हुन्छ। यो सुरुमा चाहिँ डिटेक्ट गरेछ भने नत्र सेभ हुन्न। यो कपी पेस्ट यहाँ गरेछ भने यो सेभ गर्नै पर्छ। यहाँ अब युजर नेम र पासवर्ड फेरि हालेछ भने यो सेभ गर्नुपर्छ। यदि युजर नेम र पासवर्ड छैन भने यहाँ डाइरेक्ट यसरी छ भने यहाँ चाहिँ युजर नेम पासवर्ड हाल्नु पर्दैन। अब यहाँ आउँछ, यहाँ अब यहाँ मैले तिम्रो यो डाटाबेस बनाएको छु। यो डाटाबेस तिमीले पहिलो सुरु डाटाबेस बनाएको छ भने यो डाटाबेस सेलेक्ट गर। यी यहाँ सेलेक्ट भएको देखाउँछ, यहाँ पनि देखाउँछ सेलेक्टेड डाटाबेस भनेर। यदि डाटाबेस बनाएको छैनौ भने डाटाबेसको नाम के बनाऊ भन्दाखेरि हो यो नामको मैले त्यहाँ लेखेर दिन्छु। डाटाबेस नेम हो यो Kamal student management system, Kamal SMS भन्ने हो। यो नामको क्रिएट डाटाबेस गर यदि बनाएको छैन भने। यसको फाइदा के हुन्छ म भन्छु। अहिले यो डाटाबेस छैन, यो नामको डाटाबेस हेर यहाँ, यो नामको डाटाबेस छैन। तर हामीले यो नामको डाटाबेस छैन भने चाहिँ हामीले डाइरेक्ट सेभ एन्ड गो गर्ने। सेभ एन्ड गो गरेपछि डाइरेक्ट खुल्छ, किनकि त्यो नामको डाटाबेस थिएन कमल एसएमएस भन्ने। किनकि त्यो कमल एसएमएस छैन भने चाहिँ यसरी खुल्छ। अब अर्कोचोटि फेरि यही फर्म आउँछ यदि कमल एसएमएस फर्म भन्ने उस छैन भने, डाटाबेस छैन भने। अब म देखाउँछु र। कति ढिलो लाग्यो हो, टाइम लाग्छ खुल्न, धेरै छ कोड। अब यहाँ खुल्यो, यो जस्ता त्यस्तै छोड्यो। यदि यहाँ आछ भने, आएको छैन भने कपी पेस्ट गर, आउँछ होला नि। यहाँ युजर नेम र पासवर्ड हुन्छ, तर यहाँ तिम्रोमा छैन भने नलेख, केही गर्नु पर्दैन यसलाई। यो अप्सनल हो, यो अप्सनल लेखेको छ। यहाँ डाटाबेसको नाम, अब डाटाबेस क्रिएट गर्ने। यदि डाटाबेस तिमीसँग छैन भने डाटाबेस यो सफ्टवेयरको लागि, फेरि मैले दिएको सफ्टवेयरको लागि डाटाबेस छैन भने डाटाबेसको नाम यो राख, सकभर। यो राखेपछि अनि यहाँ क्रिएट गरिदेऊ। डाटाबेस क्रिएट भयो। डाटाबेस क्रिएट भएपछि यहाँ यसरी यसलाई सेलेक्ट गर, कमल एसएमएस भनेर। यो सेलेक्ट भएको डाटाबेस यहाँ आउँछ, कमल एसएमएस। अनि सेभ एन्ड गो गरिदियो, यो डाइरेक्ट खुल्यो। एडमिन सेक्सन खुल्छ सुरुमा, किनकि हामीले युजर नेम र पासवर्ड हालेको छैन अहिलेसम्म। अब रोक यहाँ, यो अघि त्यस्तो डाटाबेसको नाम साम लेख्न आएको थियो नि। अब हामीले यो डाटाबेस हो, यो नामको डाटाबेस लेखेको छ भने अब अर्कोचोटि त्यसरी लेख्न पर्दैन। यदि लेखेछ भने त्यो नामको डाटाबेस हेर डाइरेक्ट खुल्छ, अरू केही गर्नु पर्दैन।
है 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 है, कति टाइम लाग्यो हो। डाइरेक्ट खुल्यो नि, डाइरेक्ट खुल्यो, किनकि डाटाबेसको नाम के थियो सुरुमै। यो क्यान्सल गरिदिउँ। अनि सुरुमा ए कहाँ यार, यहाँ डाटाबेस कमल एसएमएस भन्ने डाटाबेस बन्यो। अनि त्योसँग रिलेटेड सबै टेबलहरू बन्यो, टेबल चाहिने टेबलहरू। अब हाम्रो यहाँ कुरा आउँछ एडमिनमा। एडमिनमा तिमी छौ भने सुरुमा के गर्ने थाहा छ? सुरुमा तिमी एडमिनमा छौ भने सुरुमा फ्याकल्टी एड गर। तिम्रो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम मतलब तिम्रो कलेजको नाम के हो, हो त्यो कलेजमा कुन कुन फ्याकल्टी छ, हो त्यही फ्याकल्टी लेख्ने। हाम्रो कलेजमा कुन फ्याकल्टी छ? Diploma in computer engineering, DIPLOMA diploma IN in COMPUTER computer ENGINEERING computer engineering भयो नि। अब इयर, फ्याकल्टी इयर कुन कुन इयरको? अब हामी 2010 इयरको हो। यो हच्चा डिस्क्रिप्सनमा अहिले मलाई केही लेख्न मन लागेन, त्यो त्यत्तिकै लेखिदिएँ, सेभ भयो भयो नि। अब मैले झुक्केर डिस्क्रिप्सनमा क्याचकुचुकुचु गरेको छु। अब मलाई एडिट गर्नु पर्यो, अपडेट गर्नु पऱ्यो भने यहाँ क्लिक गर। यहाँ क्लिक भयो। अब यहाँ क्लिक गरेपछि यसलाई फालिदिए हुन्छ। यसलाई फालिदिएपछि के लेख्ने? THIS this is a COMPUTER computer SECTION, यो कम्प्युटर कक्षाको हो भनेर यहाँ अपडेट लेख गरिदियो। एकचोटि अपडेट गरिदिएपछि यहाँ this is a computer section भनेर आयो। यो काम हाम्रो यहाँ तिम्रो अब कतिवटा फ्याकल्टी छ, जस्तै यहाँ अब कम्प्युटर इन्जिनियरिङ भनेछ, यसरी गरिदियो। कम्प्युटर इन्जिनियरिङ भनेछ भने अब हाम्रो सिभिल इन्जिनियरिङ होला, CIVIL civil engineering छ भने सिभिल इन्जिनियरिङको लेख 2010 फ्याकल्टी अनि सेभ गरिदेऊ। सेभ गरिदियो, सेभ भयो। यहाँ फेरि अरू लेख काचाकुचु। अब सिभिल इन्जिनियरिङ छ, अरू कुन इन्जिनियरिङ छ, computer engineering, civil, electrical engineering छ, अनि सेभ गरिदेऊ। अब मलाई यो हच्चुवा लेखेँ, हच्चुवा लेखेपछि डिलिट गर्नु पर्यो, डिलिट भयो, डिलिट भयो त्यो। यहाँ मैले हच्चुवा लेखेँ, हच्चुवा लेखेँ, सबै ठाउँमा हच्चुवा लेखेँ झुकेर, सबै ठाउँ झुकेर हच्चुवा लेखेँ भनेपछि यहाँ क्लियर भन्ने अप्सन छ। क्लियर भन्ने अप्सन गरेपछि सबै क्लियर भयो। यति त बुझ्छ होला नि। अब यहाँ फ्याकल्टी एड गऱ्यौँ हामीले। अब फ्याकल्टीसँग रिलेटेड फिस पनि एड गर्नुपर्छ। अब हाम्रो फिस कति हुन्छ थाहा छ? सुरुको एडमिसनको गरौँ है त। ADMISSION admission FEES admission fees कसको? DCOM diploma in computer engineering डिकमको भयो। कति छ हाम्रो सुरुमा फिस? 6000 गरिदिउँ अहिले त्यत्तिकै। अब यहाँ काचाकुचु के लेख्ने भन्दाखेरि डिसी डिप्लोमा इन्जिनियरिङ लेखिदिउँ न। This is DIPLOM diploma ENGGFI FES fees. ल यहाँ सेभ गरेर डाटा एडेड भयो, यहाँ पुरा डाटा एड भयो। अब हामीलाई यो चाहिन्न अहिले, एकचोटि छोडिदिउँ। अब तिमी एडमिन सेक्सनबाट केही गर्नु पर्दैन। त्यसपछि अब युजर चाहियो। अब तिम्रोमा युजर भनेपछि को हुन्छ भन्दाखेरि एउटा तिमी हुन्छ एडमिन, किनकि अघि लगइन युजर नेम र पासवर्ड आएको थिएन नि। लगइन एउटा एड गरेर एउटा एकाउन्टेन्ट एड गर। हामी एडमिन एड गर्ने सुरुमा। एडमिन भनेको को? कमल, कमल हो नि हेडमास्टर, KAMAL कमल। पासवर्ड के राख्छ तिम्रो लगइनको? 1 2 3। डिस्क्रिप्सनमा के लेख्छ? IAMM ADMIN admin लेख्दा यो एउटा युजर क्रिएट भयो। अब यहाँ युजर अब एकाउन्टेन्ट नै चाहिन्छ तिमीलाई, एकाउन्टेन्ट चाहिन्छ भनेपछि एकाउन्टेन्टको नाम के हुन्छ? SAGAR सागर। एड भयो सागर पनि। ल केही गर्नु पर्दैन।
अब ल तिमीले अब सफ्टवेयर अहिले स्टुडेन्टहरू आएको छैनन्, एड स्टुडेन्ट नगर्ने, अब तिमी लगआउट गरेर जाऊ। अब भइयो काम तिम्रो। अब उताबाट अर्को एकाउन्टेन्ट म्याडमले या एकाउन्टेन्ट सरले आफ्नो लगइन पोर्टल खोल्छ, यो उस सफ्टवेयर खोल्छ। सफ्टवेयर खोल्दाखेरि के भेट्टाउँछ? आफ्नो युजर नेम र पासवर्ड। युजर नेम के थियो? SAGAR Sagar, Sagar user name थियो। सागरको पासवर्ड के थियो? 123। सागर एडमिन हो? होइन, सागर के हो? एकाउन्टेन्ट हो। एडमिन त कमल हो यहाँ। अब यहाँ एकाउन्टेन्ट सागर भनेपछि खुल्यो एकाउन्टेन्ट सेक्सन। यो एकाउन्टेन्ट सेक्सन हो। यो एकाउन्टेन्ट सेक्सन खुलेपछि यहाँ एड स्टुडेन्ट, स्टुडेन्ट एड गर्ने फर्म खुल्यो। ल यो खुलेपछि अब हाम्रो काम आउँछ स्टुडेन्ट एड गर्ने। सुरुमा स्टुडेन्ट को हुन्छ? धीरज, धीरज राम। उसको जन्म मिति इङ्ग्लिसवाला है फेरि, अच्छा जे गरे पनि भयो। अहिले 2000 कतिमा जन्मेको थियो, बुढो बनाइदिउँ न अझ। ल भयो। धीरज केटा हो केटी? मेल। धीरजको घर कता? कलैयातिर, KALAYA Kalaiya. धीरजको फोन नम्बर अहिले जेसुकै लेख्नु भयो। धीरजको इमेल ..@gmail gmail.com gmail.com। धीरजको बाबाको नाम बाबा, धीरजको मम्मीको नाम मम्मी। अब धीरजको रजिस्ट्रेसन नम्बर कति हो? DCOM dot, धीरजको रजिस्ट्रेसन नम्बर त्यो हुन्छ उसमै। धीरज कुन फिल्डमा एडमिसन हुन आएको थाहा छ? सिभिल इन्जिनियरिङ कि कम्प्युटर इन्जिनियरिङ? कम्प्युटर इन्जिनियरिङमा। धीरज कुन ब्याचको? धीरज 2020 सालमा आएको। हामी 2020 सालमा भर्ना भएको जस्तो लाग्छ के अरे, त्यस्तो लाग्छ। धीरज अब यो हरियो भनेको एक्टिभ, अहिले पढिरहेछ। यो रातो भनेको छोड्यो, पास नभइकन छोड्यो। यो ब्लू कलर भनेको चाहिँ क्वालिफाइड भएको, पास भएर गएको। अब धीरज एडमिसन गर्न आएछ भनेपछि एक्टिभ गरिदिनु। अब उसको बारेमा अरू डिस्क्रिप्सन भनेपछि उसको बारेमा अरू के के लेख्छ, हच्चा जे लेखे नि लेख, उसको बारेमा राम्रो नराम्रो सबै गरेपछि धीरजलाई सेभ गरिदेऊ, डाटा एडेड भइयो। धीरज भन्ने एउटा स्टुडेन्ट हाम्रो कलेजमा एड हुन आएछ, पुग्यो। एड हुन आएपछि अब उसले अब फिस तिर्नु पर्यो, पे फिस। फिसमा जाम, फिसमा गएपछि यहाँ स्टुडेन्टको नाम आउँछ, नआए यहाँ सर्च गर्न मिल्छ। यहाँ धीरजलाई एड गरिदेऊ, धीरज एड भयो। धीरजको अब फिस तिर्ने, एडमिसन फिस अब यहाँ तिर्नको लागि यहाँ पे फर भनेर लेखेको हुन्छ। पे फर के को लागि पे गर्ने? Admission fee diploma in computer इन्जिनियरिङको भनेपछि यहाँ अटोमेटिक सबै आउँछ। अब पे क्वान्टिटी 1 कि 1 कि 2, पे क्वान्टिटी 1 2 कति त्यहाँ जति गरे नि यसलाई आफै धीरजको अब पे क्वान्टिटी भनेपछि ऊ एउटा मात्र भर्ना हुन आएको धीरज मात्र भनेपछि 1 गर्ने। अब उसले अब मन्थली फिस, यहाँ मन्थली फिस भएको कति महिनाको फिस तिर्ने? 6 महिनाको भनेर लेखेर लेखिन्थ्यो। अब अहिले 1 फिस मात्र गर्ने। अहिले एडमिसनको मात्र आएको छ, त्यो 1 एडमिसन त पहिलोचोटि मात्र हुन्छ। त्यसपछि उसले तिर्नुपर्ने कति हो? Have to pay तिर्नुपर्ने टोटल 6000 हो। अब उसले कति तिर्यो हामीलाई? 6000 नै तिर्छ। यहाँ 6000 तिरेन भने जति तिर्छ त्यति लेख्ने। उसले pay for admission fee quantity 1 यहाँ आउँछ आफै, हैन। त्यसपछि बिलमा एड गर्ने, बिलमा एड भयो, टोटल उसको कति भयो? 6000। अब उसलाई प्रिन्ट गर्ने, अब प्रिन्ट गर्ने भयो यहाँ सेभ एन्ड प्रिन्ट, तर ह्याङ भयो। किन ह्याङ भयो? Execute query call stack invalid column name. रोक है, म पज गर्छु यो। ल भयो। ल अब यहाँ धीरज राम कहाँ जान्छ? यहाँ फिस तिर्न जान्छ। एडमिसन भइसकेपछि एडमिसनको फिस त तिर्न पर्यो। अब यहाँ तिमीले सेलेक्ट गर्यो, यहाँ धीरजलाई यहाँबाट सेलेक्ट गर्यो अनि एडमिसन फिस यहाँ डिकमको मतलब इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको एडमिसन फिस। अनि उसले कति तिर्यो फिस तिर्दा 600को 600 नै तिर्यो। अहिले मानौँ बिलमा एड गरिदियो, एड बिल। अहिले उसले केही पनि गर्नु पर्दैन, एडमिसन गर्ने जाने भ्याइयो काम। अब उसले गरेपछि सेभ एन्ड प्रिन्ट गर या सेभ मात्र गर। यदि तिमीसँग प्रिन्टर छ भने प्रिन्टरबाट सेभ एन्ड प्रिन्ट गर, प्रिन्टर छैन भने सेभ मात्र गर। मसँग अहिले प्रिन्टर छ। अहिले यो यत्तिकै यो पछि आउन मैले भन्दैछु। यो डाटा इन्सर्टेड भयो। अब प्रिन्टर आउँछ, प्रिन्ट गर्ने ठाउँ। यहाँ प्रिन्ट गर्दाखेरि प्रिन्टर चुज गर्छ कि यत्तिकै डाइरेक्ट कम्प्युटरमै प्रिन्ट गर्ने। कम्प्युटरमा प्रिन्ट गर्नेमा यहाँ क्लिक गर, प्रिन्ट हुने ठाउँ अब सेलेक्ट गरेर डेस्कटपमा जाऊ। कहाँ जाने? प्रिन्ट टेस्टमा म गएँ। प्रिन्ट टेस्टमा गएर कसले तिर्यो फिस? DHIRAJ धीरजको FEES fees भनेर लेख। फिस के को? ADMISSION admission fees. अब सेभ गरिदेऊ। सेभ गरिदिएपछि यो क्लियर हुन्छ आफै पछि। अब तिम्रो प्रिन्ट कता गयो? यहाँ छ प्रिन्ट। हामी प्रिन्ट यहाँ छ, जहाँ सेभ गरेको त्यहीँ हेर्ने। अब प्रिन्ट कस्तो देखिन्छ हेर्न मिल्छ यहाँ। यो बिल प्रिन्ट भयो, बिल यस्तो देखिन्छ, पेमेन्ट बिल भनेर देखाउँछ यहाँ। अलि सानो बनाएर देखाउँछु र अलि ठुलो। यहाँ पेमेन्ट बिल भन्छ। स्टुडेन्टको नेम के हो? हो त्यही। अब यहाँ कमल इन्स्टिट्युट भनेर लेख्दैछु मैले, यहाँ अलिक ठुलो अक्षरमा देखाइदिउँ न। यहाँ कमल इन्स्टिट्युट, स्टुडेन्टको आइडी धीरज राम, स्टुडेन्ट आइडी यो, फिस आइडी यो, यहाँ सबै देखाउँछ। एडमिसन फर फिस, पेमेन्ट के को लागि गरे पेमेन्ट, यो एडमिसनको लागि कति तिर्नुपर्ने र कति तिर्यो। Have to pay, have to pay, pay quantity होइन, यही हो ल। Have to pay यो हो, have to pay यो छ, ठिकै छ ल। ल भयो ल। अब एडमिसन भयो। त्यसपछि अब यहाँ हामी अब धीरज अब एडमिसन नहुने अरे, धीरजलाई आफ्नो फिस चाहियो। फिस चाहियो भनेपछि होइन, पहिला यहाँ फिस लिस्टमा हेरौँ कसले फिस तिर्यो। यो अघि मैले यो सुरुको चाहिँ यो छ नि, यो सुरुको चाहिँ अघि मैले टेस्ट गर्दाखेरि युज गरेको, यो अहिले फेरि एडमिसन गरेको धीरजको यो चाहिँ अघिको त्यत्तिको मैले अघि बिग्रेको थिएँ नि, हो त्यसको लागि टेस्ट गरेको अनि सक्सेस भएर यहाँ सेभ भएछ। अब यहाँ चाहिँ सर्च गर्न मिल्छ होला, फिस आइडी होइन, पेमेन्ट आइडी टु सर्च। अहिले मैले सर्च बार हालेर हिँड्छ चढ्यो अहिले। ल पे फिसमा जाम। अब फेरि धीरजले एडमिसन त गर्दैन, उसले अब एडमिसन गर्न पर्दैन भन्ने थियो अघि। अब फिस रिटर्न त गरिदिनु पर्यो। कसको फिस रिटर्न गर्ने? धीरजको। यो सुरुको गरिदिनु भयो, अर्को गरिदिनु भयो। फिस रिटर्नमा गएपछि उसको यति फिस हो, यति पेड गरेको थियो, यति पेड गरेपछि अब अपडेट गरिदिनु पर्यो। अपडेट गरेपछि फिस रिटर्न हुन्छ, हुन्छ कि नै? यहाँ fees list, fees return, fees return यहाँ ल। यहाँ गएपछि कि त डिलिट गर्ने, डिलिट हुन्छ र फिस। ल अघि मैले सुरुमा एकचोटि ट्राई गर्दाखेरि हालेको डिलिट, डाटा डिलिटेड, डिलिट भएछ। अब फिस रिटर्न गरिदिनु पऱ्यो। यहाँ अपडेटमा जाने, अपडेटमा गएपछि डाटा अपडेटेड भएन, is edited, edit फिसमा गएछ त फिस रिटर्नको यहाँ किन गएछ? Fees return, add fees category, pay fees, fees pay गरेपछि एडिट। रोक है, म फेरि मिलाउँछु। यहाँ तिम्रोमा फिस रिटर्न छैन, म फिस रिटर्न भनेको एडिट फिस रहेछ। ए यहाँ जस्तै यहाँ धीरजले 6000 तिरेछ हैन, 6000 तिरेपछि अब फिस रिटर्न हुन्छ। फिस रिटर्न भनेको एडिट फिस हो हैन।
एडिट फिस भनेपछि यहाँ जाने, धीरजले कति तिर्यो? 6000 तिर्यो, तिर्नुपर्ने 6000, 6000को 6000 तिर्यो। अब उसलाई तिर्न मन लागेन, उसलाई रिटर्न गरिदिनु भनेपछि 0 0 0 गरेर पैसा देऊ, पठाइदेऊ, भइयो काम खत्तम, डाटा अपडेटेड भइयो। अब उसले तिर्नुपर्ने 6000 उसलाई फिर्ता गरिदियो पुरै भनेपछि 0 भयो यहाँ, भइयो काम। फिस रिटर्नको बिल आउँदैन, मैले भने फिस तिरेको आउँछ, फिस रिटर्नको आउँदैन। किन आउँदैन? किनकि आउँदैन, मलाई नै गर्न आउँदैन भनिदियो सरलाई नै। अब यहाँ फिस लिस्टमा जाने, फिस लिस्टमा के हुन्छ? यो सबै हुन्छ। अहिलेसम्म कति तिर्यो, के के गर्यो, अहिले हामीले रिटर्न गरिदियो, रिटर्न गरिदिएपछि 0 हुन्छ। अब यहाँ अरू के छ? स्टुडेन्ट एड गरियो, फिस तिर्यो, फिस रिटर्न गरियो, फिस लिस्ट यही हो हेरियो। अब अझै फिस क्याटेगोरी नि गरियो, मैले गराएन र गराएँ, फिस क्याटेगोरी पनि गराएको हो, ओ गराएको। Payment name have to pay, यो मैले गराएको, यस तिमीलाई गराएर नै यहाँ आने यार। अब लगआउट गरिदेऊ, तिम्रो काम यो लगआउट, ए मेरो काम हो यो, एकाउन्टेन्ट त म सागर। लगआउट भयो। अब एडमिनमा अब हेडमास्टरले हेर्छ कतिजना आए, एडी एडमिन भनेको कमल, कमल पासवर्ड के थियो? 1 2 3। एकाउन्ट ए तिमी एडमिन, एकाउन्टेन्ट राख्यो भने लगइन हुन्न, हेर रङ भन्छ, एडमिन नै राख्नुपर्छ। एडमिन आयो, एडमिन आएपछि यहाँ डासबोर्ड हेर्छ, डासबोर्डमा हेरेपछि के हेर्छ? Total active student, total active student भनेपछि यहाँ कमल, यहाँ हेर, यहाँ यो धीरज, धीरज अहिले के छ? एक्टिभ छ। ऊ फिस तिर्न गएको थियो, फिस तिर्यो, फिस पनि तिरेर नि फेरि उसलाई एडमिसन हुन मन लागेन, फिर्ता हुन मन लाग्यो अरे भनेपछि उसलाई फिर्ता हुने भनेपछि लिफ्ट भनेर गरिदेऊ। लिफ्ट गरेपछि सेभ गरिदेऊ। अघि यहाँ हेर, अहिले यहाँ एक्टिभ भनेको कता गयो बे? एक्टिभ भनेको यहाँ धीरज एक्टिभ छ। अब उस फिस फिर्ता मागेर गयो, फिस फिर्ता मागेर गएपछि यहाँ लिफ्टमा क्लिक गरिदियो, यो रातो भनेको लिफ्ट, हरियो एक्टिभ अहिले पढिरहेछ भनेको, हरियो भनेको अहिले यो छोडेर गयो लिफ्ट, अहिले यो चाहिँ क्वालिफाइड भयो, पढेर पास भएर गयो भनेपछि यो हुन्छ। अब यहाँ लिफ्ट गरेपछि लिफ्टमा क्लिक गर, ऊ पढेन, फेरि पैसा नि फिर्ता दिइसक्यो भनेपछि अपडेट गरिदेऊ, डाटा अपडेटेड, कुरा खत्तम। यहाँ लिफ्ट आयो धीरज भयो। धीरज लिफ्ट आएपछि अब यहाँ के फरक आउँछ भन्दाखेरि अघि धीरज टोटल एक्टिभ स्टुडेन्ट थियो, टोटल स्टुडेन्ट एडमिट एकजनै थियो, एउटा स्टुडेन्ट एडमिट गरेको थियौँ हामीले। अब टोटल एक्टिभ स्टुडेन्ट नै एउटै थियो। अब यहाँ फेरि के आउँछ भन्दाखेरि फेरि डासबोर्डमा क्लिक गरेर त्यो काटेर अब यहाँ आउँछ धीरजले छोडेर गयो, अब एक्टिभ स्टुडेन्ट एउटा पनि छैन। अब टोटल अफ स्टुडेन्ट धीरजले छोडेर गएपछि अफ स्टुडेन्ट एउटा हुन्छ। धीरजले छोडेर गयो, धीरजले छोडेर गएपछि यहाँ एउटा अफ भयो, एउटा एक्टिभ थियो पहिला धीरज, अहिले छैन। टोटल स्टुडेन्ट एडमिट, हामीले धीरजलाई टोटल स्टुडेन्ट एडमिट गरेपछि टोटल स्टुडेन्ट एडमिट भयो। अब यहाँ धीरजले पैसा फिर्ता लिएर गयो, फिर्ता लिएर गएपछि यहाँ 0 0 हुन्छ। अब एकचोटि टेस्टको लागि एडिट फिसमा गएर धीरजको पैसा जस्ता त्यस्तै गरिदिउँ त, उसले जति तिर्नुपर्ने त्यति तिर्दिउँ, 6000, 6000 तिर्नुपर्ने। डाटा अपडेट गरिदियो, अपडेट गरिदिएपछि यो क्लोज गरिदियो। अब यो नि क्लोज गरिदियो, यो नि क्लोज गरिदियो। अब फेरि डासबोर्डमा गएर हेर, आजसम्म जति कमाइ भयो यहाँ देखिन्छ। धीरजले पैसा फेरि फिर्ता दियो 6000, 6000 यहाँ रेकर्डमा आयो। Total income, total student admit, Dhiraj त लिभ गरेर गइसक्यो, लिभ गरेर गइसकेपछि यहाँ आउँदैन। ए यो वर्षमा चाहिँ टोटल इयर एडमिट हो सानो गरेपछि यो भयो। ल तिम्रो यति हो, अरू केही पनि छैन। यो एड युजर मैले सिकाएँ होला, लगइन गर्नको लागि हो यो चाहिँ। अलिकति अपडेट गरेर पठाइदिउँला, त्यो आफै बुझ्छ तिमीले।
एड फिस फ्याकल्टी क्याटेगोरी यो diploma in computer engineering, diploma in civil engineering हो। एड फिस क्याटेगोरी के को फिस छ, कम्प्युटर इन्जिनियरिङको फिस छ कि एडमिसन फी, कम्प्युटर सिभिल इन्जिनियरिङको एडमिसन फिस छ कि मन्थली फिस गर्नको लागि यहाँ मन्थली फिस गरेर लेख, monthly MNTH monthly FE fees लेख। मन्थली फिस कति हो, 6000 नै गरिदिउँ। अनि यहाँ जे जे गरिदियो। अनि यहाँ यसरी सेभ गरिदिउँ। अनि फेरि यहाँ पे फिस गर्नेलाई आउँछ। धीरज फेरि एडमिट भएको थियो थाहा छ हामीलाई। अनि फेरि एडमिट भएपछि यहाँ मन्थली फिस आउँछ। मन्थली फिसको एक महिनाको 1000 भनेपछि उसले कति महिनाको तिर्ने, 6 महिनाको फिस तिर्छ भने चाहिँ क्वान्टिटी 6 महिना गरिदियो, पे क्वान्टिटी 6 महिना। अब उसले 6 महिना कति तिर्नुपर्ने, 36,000 तिर्नुपर्ने भनेपछि उसले कति तिर्छ, कि त 36,000 तिर्छ, कति कति तिर्छ त्यो त उसको मर्जी। ल 36,000 तिर्दैन, उसले 35,000 तिर्छ, 3500 35,000 तिर्यो। एड टु बिल गरिदियो, बिल गरिदिएपछि अनि सेभ एन्ड प्रिन्ट गरिदियो। यो अहिले काटिदिन्छ, यो यस्तो आउन्न। प्रिन्ट गरिदिएपछि मसँग प्रिन्टर छ, प्रिन्ट गरेँ। कहाँ प्रिन्ट गर्ने, धीरजको फिस थियो त्यो एडमिसन फिस थियो, अहिले धीरजको monthly fee THIRAJ Dhiraj MONTHLY monthly FEE fee यो सेभ गरिदियो, सेभ भयो, यहाँ क्लियर भयो। धीरजले मन्थली फी यहाँ छ, यो मन्थली फीको बिल हेर्ने यहाँ जाने, मन्थली फीको बिई मन्थली फी भनेर आउँछ। यति तिर्नुपर्ने, 36,000 तिर्नुपर्ने, 3500 मात्र तिरेछ। अब तिर्नुपर्ने बाँकी कति हुन्छ यो यहीँ देखाउँछ। एडिट फिसमा जाने, उसले 3500 36,000 तिर्ने ठाउँमा 3500 मात्रै तिरेछ। मैले 35,000 हान्छु भनेको 35। अब फेरि ए अलि स्पेस दिनुपर्ने के अरे, अक्षर किचिमिची आएछ क्या हो सानो र 35,000 रहेछ यहाँ, 3500 है यो हेर है, स्पेस पनि नमिल्ने। ल अब 36,000 तिर्नुपर्ने, उसले 3500 तिरेको थियो, फेरि पैसा पुरै तिरेछ भनेपछि 36,000 गरिदियो, अपडेट गरिदियो, धीरज अपडेट भयो। उसले 36,000को 36,000 तिर्यो। धीरज सुरुमा एडमिसन गर्न आएको थियो, एडमिसनको 6,000 तिरेर गयो, मन्थली फिस तिर्न आएको थियो 3600 तिरेर गयो। भइयो काम। अब उसको काम भएपछि तिम्रो पनि काम भइयो। जानेन भने सोध, म यो रेकर्ड अफ गरिदिएँ। रेकर्ड कता गयो, रेकर्ड यहाँ। केही बिग्रियो भने त्यहाँ कलेज भोलि कम्प्युटर लिएर कलेजमा त्यही हो।